मस्ट विन थियो। हुन त टप फोरमा पुगिसकेको थियो, तर टप टूमा फिनिस गर्नको लागि एकदम मस्ट विन थियो आज। I guess toss जितेर एक त अब फिल्डिङ चुज गर्नु पनि, अब थ्रु आउट the tournament जे पनि भइरहेको छ प्रोसेस, त्यसमा चाहिँ सबै टिमले चाहिँ पहिला ब्याटिङ नै लिइरहेछ र हामीले चाहिँ अब त्यो एउटा प्लान चाहिँ थियो माइन्डमा कि अब 13.4 ओभर्ससम्म चाहिँ जे पनि टार्गेट आउँछ, हामीले चेज गर्नुपर्ने नै हुन्छ। 148 हामी बिचमा बलिङमा चाहिँ कहीँ न कहीँ एक दुई ठाउँहरूमा चुक्यौँ, तर पनि 148 was a good total when 20 ओभर्सको कुरा हुन्छ। तर 13.4को लागि स्टिल ब्याटिङ युनिटले चाहिँ एउटा ट्रु क्यारेक्टर देखाएर चाहिँ अगाडि बढ्नु जरुरी नै थियो, which I guess when you have someone like Faf अनि स्याम जुन फर्ममा छन् दुईजना, I guess it was a really good show। हामीले चाहिँ बाहिरबाट हेर्दा चाहिँ एज एन अडियन्स चाहिँ मैले चाहिँ भनौँ न अब it was like a fan moment भइरहेको थियो अनि it was so good to see। And then त्यसले चाहिँ अर्को के सिकाउँछ भने हाम्रो लोकल प्लेयरहरूले चाहिँ त्यसरी चाहिँ कसरी गर्न सक्छ, अब त्यो मोमेन्टहरूलाई चाहिँ कसरी सेयर गर्न सक्छ, प्लस आफू चाहिँ त्यो सिचुएसनमा भयो भने कसरी सिक्न सकिन्छ, त्यो कुराहरूलाई चाहिँ एकदम राम्रो लाग्यो आज।
आज जित त मस्ट थियो, सँगसँगै एउटा निश्चित ओभरभित्र चाहिँ सकाउनु पर्ने एउटा पनि थियो। त्यो हिसाबले चाहिँ जब तपाईँहरू चाहिँ त्यो हिसाबमा जाँदै हुनुहुन्थ्यो, त्यतिखेर तपाईँको प्लान के थियो, के चाहिँ कुराकानी भएको थियो, कसरी अगाडि बढ्ने प्लान थियो?
We were like just go for a kill because top फोरमा त यत्तिकै पुगिसकेको थियो। अब नथिङ टु लुज, अब लुज गर्नको लागि केही पनि नभएको खण्डमा चाहिँ तपाईँले चाहिँ अब पोजिटिभ मेन्टालिटीको साथमा जानुपर्ने हुन्छ, डोमिनेट गर्नु पऱ्यो त्यो मोमेन्टलाई। बट कन्फिडेन्ट भएर चाहिँ, ओभर कन्फिडेन्ट भन्दा पनि कन्फिडेन्ट भएर अब आफ्नो एरियाहरूमा पनि हुनु पऱ्यो। अब जे पाइ त्यही खेलेर पनि हुँदैन, होइन? I guess त्यसको लागि चाहिँ अब दुईजना जुन ओपनिङ पार्टनरसिप थियो, हाम्रो लागि एकदम क्रुसियल थियो। 6 ओभर्समा तपाईँले त्यो स्टार्ट पाउनु over 90 something, so that sums up the whole, त्यो समराइज गर्छ त्यो सबै कुराहरूले चाहिँ आजको गेमलाई।
जस्तो स्याम र हेजलेट र चाहिँ फाफको त्यो इनिङ्समा चाहिँ अब सुदूरपश्चिमका फ्यानहरू पनि खुसी भइरहेको थियो, होइन? तपाईँहरू चाहिँ खुसी हुनुभयो। त्यो चाहिँ कतिको इम्पोर्टेन्ट रह्यो र आगामी दिनमा फेरि यहाँहरूले क्वालिफायर वानमा पनि फेरि चाहिँ सुदूरलाई नै खेल्दै हुनुहुन्छ, त्यो हिसाबले आजको विन कतिको इम्पोर्टेन्ट हुन्छ?
फर्स्ट अफ अल त yes, no doubt Dipendra is one of the best cricketers नेपालको, होइन? एन्ड उसको लागि जति माया गर्छ सबैजनाले, होइन, सुदूरपश्चिमवासीहरू, इनफ्याक्ट पुरै नेपालले जति माया दिन्छ, होइन? साथसाथै आज फाफ र स्यामहरू, होइन, दुईजनाको जुन पार्टनरसिप भइरहेको थियो, धेरैजनाको लागि दिपेन्द्र सँगसँगै फ्याफको फ्यान मुभमेन्ट पनि भइरहेको थियो। सो I guess त्यो एउटा मुभमेन्टलाई चाहिँ सबैजनाले इन्जोय गरिरहेको थियो। र अफकोर्स अब क्रिकेट भनेकै एउटा ब्युटिफुल गेम हो, जुन चाहिँ अपोनेन्टले राम्रो खेलिरहेको छ भने तपाईँले उहाँहरूलाई तारिफ पनि गर्नुपर्ने हुन्छ। सो I guess सुदूरपश्चिमको आज जुन पनि फ्यानहरू आउनु भएको थियो, उहाँहरू सबैप्रति एकदम हृदयदेखि नै माया छ।
जस्तो आज फाफ र खेलाडी ब्याटिङमा मात्र होइन, बलिङमा तपाईँले जसरी स्टार्ट दिनुभयो, 3 विकेट लिनुभयो, त्यो पनि इम्पोर्टेन्ट रह्यो, होइन? र तपाईँ चाहिँ क्याप्टेन भएर फाफ स्यामहरू चाहिँ तपाईँको क्याप्टेन्सीमा खेलिरहनु भएको छ, how does it feel तपाईँको लागि चाहिँ कस्तो?
म त अब त्यो मोमेन्टहरूलाई चाहिँ एकदम चियर गर्छु because to have someone like Faf or Sam, Mansi or Guptill, I mean Marchant, I guess it's a pleasure for any team to have all these guys। अनि उहाँहरूसँग चाहिँ खेल्दा पाउँदा अब म चाहिँ आफूलाई चाहिँ कहिले पनि एज ए क्याप्टन नै म अगाडि सोच्दिनँ, होइन? आम फर्स्ट अफ अल अब म एज ए क्याप्टन भए पनि नभए पनि मेरो पहिलो प्राथमिकता भनेको मैले गएर त्यहाँ बोलिङ गर्नुपर्ने हुन्छ, होइन? मैले बोलिङ त गर्नुपर्ने नै भयो, साथै टिमको हितको लागि चाहिँ के गर्न सकिन्छ त्यो सबै कुराहरू गर्नुपर्ने भयो। साथै अब उहाँहरू जस्तो प्लेयरहरू साथमा भइदिएपछि अरू कुराहरू चाहिँ सजिलो हुन्छ। मैले एक पाटो हेर्न पायो, उहाँहरूले चाहिँ अर्को पाटोहरूबाट बोलरहरूलाई पनि सजेसन दिन पायो अनि मभन्दा पनि धेरै नलेज छ क्रिकेटको उहाँहरूलाई। सो मैले कहिलेकाहीँ केही कुराहरू मिस गरिराख्दा चाहिँ उहाँहरू चाहिँ त्यहाँ हुनुहुन्छ। सो it shows कि एज ए टिम हामी चाहिँ कलेक्टिभ एफर्टहरू चाहिँ लगाइरहेको छौँ।
अब दुईवटा गेम हो, यसो सरसर्ती हेऱ्यो भने क्वालिफाई वान र चाहिँ फाइनल जित्यो भने चाहिँ टाइटल तपाईँहरूको हातमा आउनेछ। त्यो हिसाबले तपाईँले चाहिँ कहाँ देख्नुहुन्छ बिराटनगरलाई?
अब अफकोर्स अब यहाँसम्म आइपुग्यो, सबैजना चाहिँ अब टप फोर जति पनि छ सबैजना ट्रफीको लागि नै जानेछ। सो डेफिनेटली हामी पनि त्यही go for the kill हो वान मोर टाइम, अनि त्यसपछि चाहिँ अब ट्रफी जितेर नै अब भनौँ न लास्ट इयर जुन हाम्रो एउटा टुर्नामेन्ट भएको थिएन राम्रो, यो टुर्नामेन्टलाई चाहिँ राम्रो रूपमा फिनिस गरौँ भन्ने चाहिँ छ।
सन्दीप, पहिले सिजन बिराटनगरको राम्रो भएन, होइन, राम्रो खेलेन। यो सिजन एकदमै राम्रो भइरहेको छ बिराटनगरको, बिचमा केही अब्सटेकल आए पनि होइन। तपाईँको व्यक्तिगत अहिलेसम्म स्टिल तपाईँ टप विकेट टेकर, आफ्नो पर्फर्मेन्सलाई लिएर कसरी हेरिराख्नु?
म ठिक छ, एकदम खुसी छु। अब त्यसमा अब टप विकेट टेकर भए पनि नभए पनि at the end of the day मेरो टिम जितिरहेछ कि नै भन्ने चाहिँ मलाई एकदम ठुलो चिन्ताको विषय त्यही नै हुन्छ जहिले पनि, चाहे त्यो एनपिएल होस् चाहे नेपालको टिमको होस्, होइन, जे भए पनि आफ्नो टिमको लागि चाहिँ राम्रो गर्नु पऱ्यो। अब अफकोर्स मैले विकेट लिँदा चाहिँ टिमको हितमा राम्रो हुन्छ, त्यसले चाहिँ अर्को टिमको मोराललाई डाउन गर्न सक्छ र अर्को टिमको भनौँ न एउटा मोमेन्टमलाई चाहिँ अर्कोतिर सिफ्ट गरिदिन्छ, लो साइडमा सिफ्ट गरिदिन्छ। सो रमाइरहेको छु, अब रमाइलो भइरहेछ। अब यो मोमेन्टमलाई चाहिँ अगाडि अब लोड अफ म्याचेस अझै बाँकी छ, यो छ, त्यसपछि वर्ल्ड कप छ, धेरै कुराहरू बाँकी छ आउन अहिले। So lot of cricket to come, अनि त्यसमा पनि यो मोमेन्टमहरू गइराख्यो भने पर्सनली र टिमको लागि पनि राम्रो हुन्छ।
सुदूरपश्चिमको अपराजित यात्रालाई रोक्नु भएको छ है, फेरि पनि भेट सुदूरपश्चिमसँगै हुनेवाला छ। अब सुदूरपश्चिमलाई फेरि अर्कोचोटि हेर्नुपर्दा चाहिँ कसरी हेर्नुहुन्छ?
सुदूरपश्चिम जसरी नै हेर्ने हो, हेर्न त होइन। अब उहाँहरूले definitely undoubtedly one of the best cricket team छ यो टिम एनपिएलमा। उहाँहरूले खेल्नु पनि भएको छ, त्यही ब्रान्डको क्रिकेट नै खेलिराख्नु भएको छ। And so much credit goes to Dipendra, जसरी उसले चाहिँ टिमलाई क्यारी गरेर हिँड्छ, सबै कुराहरू त्यो क्यारेक्टर देखाउँछ। And then it's not an easy job आफूले चाहिँ एउटा फ्रन्टबाट लिड गर्नु। र I guess अब आजको दिनमा जे जे पोजिटिभ्सहरू भयो त्यसैलाई नै अगाडि लिएर गएर नेक्स्ट गेममा चाहिँ हामी इम्प्लिमेन्ट गर्नेछौँ।
क्याप्टेन, जस्तो अब पोइन्ट वाइज पनि 10 पोइन्ट भएको छ होइन, पोइन्टलाई बिर्सेर हेर्ने हो भने एज अ क्याप्टेन तपाईँहरूको टिममा बिराटनगरको लागि यो लिग राउन्ड सकिँदाखेरि चाहिँ राम्रो चिजहरू के भयो, बेस्ट पार्टहरू चाहिँ के छ बिराटनगरको?
तपाईँले हेर्नुहुन्छ भने अब डिफ्रेन्ट डिफ्रेन्ट गेमहरूमा डिफ्रेन्ट डिफ्रेन्ट प्लेयरहरू चाहिँ most of the times player of the game पनि भइरहेको छ। एन्ड then सबैजना चाहिँ त्यो इगरनेस चाहिँ छ राम्रो गर्नको लागि। एन्ड अब of course if you do well here, national team पनि हजुरको लागि एउटा ढोका तपाईँले ढकढकाइराख्नुहुन्छ। So most of the players यहाँबाट चाहिँ धेरैले चाहिँ अब नेसनल टिम रिप्रेजेन्ट गरेको छैन होइन, अब धेरैले चाहिँ गरिरहेको छ तर कन्सिस्टेन्टली गरिरहेको छैन। सो उहाँहरूको लागि पनि एउटा राम्रो चान्स पनि हो यो सबै कुराहरू। अब यहाँ पक्कै पनि तपाईँले यस्तो ठुलो प्लेटफर्ममा आएर आफूलाई प्रुभ गर्नुहुन्छ भने नेक्स्ट लेभलको लागि चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ।